This is our topic, urea cycle, keratin biosynthesis, urea and keratin biosynthesis. So going to discuss from here. के हुन्छ? एलानिन हुन्छ अनि अल्फा केटोग्लुटारेट हुन्छ। यो दुइटा मिलेर हाम्रो के भन्छ? यो दुइटा मिल्दाखेरि हाम्रो एएलटी इन्जाइमको प्रेजेन्समा के हुन्छ कि हाम्रो ग्लुटामेट बन्छन् अनि पाइरुवेट बन्छ, ठिक छ। अब यो ग्लुटामेटलाई लिएर हामी अगाडि बढौँ। अब ग्लुटामेट हाम्रो कहाँ हुन्छ? सर्कुलेसनमा आउँछ। कहाँ आउँछ? आरबिसी, के भन्छ, यो सर्कुलेसनमा आउँछ, के भन्छ, ब्लड सर्कुलेसन हुन्छ, ब्लडमा आउँछ। ब्लडमा आएपछि अब यो कहाँ जान्छ? यो लिभरमा जान्छ, ठिक छ। ग्लुटामेट अब हाम्रो लिभरमा आयो, ठिक छ। यहाँसम्म हामी क्लियर गऱ्यौँ। अब के हुन्छ कि लिभरमा हाम्रो एनएडिपी प्लस हुन्छ अनि के हुन्छ कि यो ग्लुटामेट डिहाइड्रोजिनेज इन्जाइम हुन्छ अनि पानीले लिएर डिहाइड्रोजिनेज हाइड्रोजिनेज यो हाम्रो इन्जाइम हुन्छ। यो इन्जाइमको प्रेजेन्समा, ग्लुटामेट डिहाइड्रोजिनेजको प्रेजेन्समा वाटरलाई लिएर हाम्रो के बनाउँछ अब त? अब बनाउँछ अल्फा केटोग्लुटारेट फेरि बनाउँछ अनि NH3 बनाउँछ, एमोनिया, ठिक छ। अब यो एमोनियाले के गर्छ कि हाम्रो H plus त्यहाँ प्रेजेन्ट भएको लिभरमा लिएर हाम्रो एमोनियम आयन बनाइदिन्छ। एमोनियम हाम्रो एमोनियम आयनमा कन्भर्ट गरेछ। अब यही रिएक्सन हुँदाखेरि हाम्रो के हुन्छ कि एनएडिपी प्लस जुन छ नि, त्यो चाहिँ एनएडिपिएच चेन्ज हुन्छ। यो एनएडिपिएचको अब युज केमा हुन्छ? फ्री रेडिकललाई न्युट्रलाइज गर्नमा हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि फ्याटी एसिड सिन्थेसिसमा हुन्छ, फ्याटी एसिड भयो। अब फ्री रेडिकललाई जस्तै यो पेरोक्साइड बनेको छ, अब यो एनएडिपिएच युज गरेर हाम्रो के भन्छ? H2O भन्छ, पानीमा कन्भर्ट हुन्छ। नत्र यो भएन भने हाम्रो एच क्लोराइडसँग यो रिएक्सन गरेर HOCl बन्छ and HCl and other reactive इलिमेन्ट्सहरू बन्छ, जसले गर्दाखेरि यो सेल इन्जुरीलाई ड्यामेज गर्छ, सेल इन्जुरीको लागि डेन्जरस हुन्छ, सेल इन्जुरी धेरै गराउँछ। अब यो एमोनियम बन्यो, ठिक छ। अब यो एमोनियम भन्यो, अब एमोनियमलाई हामी यसको हामी युज गरेनौँ भने, यसलाई बाहिर फालेनौँ भने यो के गर्छ कि सर्कुलेसनमा जान्छ। सर्कुलेसनमा गएर अब कहाँ जान्छ यो? सर्कुलेसनमा गएर यदि यो एमोनियमलाई बाहिर फालिरहेको छैन भने यो के हुन्छ कि हाम्रो एमोनियमले यहाँ हाम्रो के इन्क्रिज गरिदिन्छ? वाटर जुन ठाउँमा हुन्छ त्यहाँ वाटर तानिदिन्छ। वाटर तानेपछि के हुन्छ कि इडिमा हुन्छ। जस्तै सिएनएसमा गयो भने सेरेब्रल इडिमा गराइदिन्छ, इन्ट्राक्रेनियल प्रेसर इन्क्रिज गरिदिन्छ, जसले गर्दा कोमा भइहाल्छ, मान्छे कोमा गइहाल्छ। त्यही भएर यो एमोनियम आयनलाई हामी बाहिर फाल्नु पऱ्यो र त्यसको लागि हामी यो माइटोकोन्ड्रियामा जान्छ। अब एमोनियम कहाँ जान्छ? माइटोकोन्ड्रियामा। माइटोकोन्ड्रियामा के हुन्छ? टु बायोकार्बोनेटलाई लिएर, एमोनियम टु बायोकार्बोनेट लिएर हाम्रो एटिपीको युज गरेर हाम्रो के हुन्छ, त्यहाँ इन्जाइम हुन्छ कुन? Carbamoyl phosphate synthetase type 1, carbamoyl phosphate synthetase type 1 enzyme हुन्छ। टाइप 1 इन्जाइमबाट यो हुन्छ। यो इन्जाइमले के गर्छ कि यो दुइटालाई मिलाएर एमोनियम एन्ड बाइकार्बोनेट, के भन्छ, सो बाइकार्बोनेट सोडियम, यो बाइकार्बोनेटलाई मिलाएर हाम्रो के बनाउँछ? कार्बोमाइल फस्फेट बनाउँछ। अब यो कार्बोमाइल फस्फेटले के गर्छ कि हाम्रो ओर्निथिनसँग बाइन्ड भएर माइटोकोन्ड्रियाबाट बाहिर जान्छ। अब के हुन्छ कि अर्निथिन ट्रान्सकार्बामाइलेज इन्जाइम हुन्छ। अर्निथिन ट्रान्सकार्बामायोलेज इन्जाइम हुन्छ, जसले गर्दाखेरि यो सिट्रुलिनमा कन्भर्ट हुन्छ, ठिक छ। अब सिट्रुलिन, अब के यो माल्टेज के हुन्छ, म्यालेट आउँछ माइटोकोन्ड्रियामा। त्यसपछि माइटोकोन्ड्रियाले हाम्रो एस्पार्टेट पनि दिएको हुन्छ। यो माइटोकोन्ड्रियाबाट एस्पार्टेट जुन छ नि, एस्पार्टेट अनि सिट्रेट मिलेर हाम्रो के हुन्छ, आर्जिनोसुसिनेट बनाउँछ, आर्जिनोसुसिनेट बनाउँछ। अब यसमा कुन इन्जाइम हुन्छ त? आर्जिनोसुसिनेट सिन्थेटेज इन्जाइम हुन्छ। आर्जिनोसुसिनेट synthetase enzyme हुन्छ। यो इन्जाइमको प्रेजेन्समा सिट्रुलिन एस्पार्टेट मिलेर हाम्रो आर्जिनेट सुसिनेट बनाउँछ। आर्जिनेट सुसिनेटले हाम्रो के को प्रेजेन्समा, आर्जिनोसुसिनेज इन्जाइमको प्रेजेन्समा, आर्जिनोसुसिनेज इन्जाइमको प्रेजेन्समा के गर्छ कि फुमारेटमा कन्भर्ट, फुमारेट अनि आर्जिनिन बनाउँछ। के बनाउँछ? फुमारेट एन्ड आर्जिनिन बनाउँछ, फुमारेट एन्ड आर्जिनिन बनाउँछ। अब यो जुन आर्जिनिन छ नि, त्यो आर्जिनेज इन्जाइमको प्रेजेन्समा के गर्छ कि अर्निथिनमा फेरि कन्भर्ट हुन्छ, जुन चाहिँ हाम्रो अर्निथिन यो हाम्रो साइकलमा फेरि गइहाल्छ अर्निथिन भएर, अनि यहाँबाट हाम्रो युरिया बनिहाल्छ। आर्जिनेज इन्जाइमको प्रेजेन्समा हाम्रो आर्जिनिन केमा कन्भर्ट हुन्छ? हाम्रो युरियामा।
आर्जिनिन युरिया एन्ड के हुन्छ, ओर्निथिनमा ब्रेकडाउन हुन्छ। अनि यो युरिया के हुन्छ, हाम्रो किडनीको थ्रु, किडनी प्लाज्मामा जान्छ, यो के भन्छ, हाम्रो सर्कुलेसनमा जान्छ, किडनीको थ्रु एक्सक्रेट आउट भएर हाम्रो युरिनमा गइहाल्छ। यो भनेको हाम्रो युरिया साइकल भयो। This is our urea cycle. Now we are going to regarding creatinine अनि केराटिन साइकल। के हुन्छ कि केराटिनिन केराटिनमा ग्लाइसिन हुन्छ, ठिक छ। युरिया साइकलबाट हाम्रो आर्जिनिन आइरहेको थियो, यो आर्जिनिन आइरहेको थियो नि यहाँ, यो आर्जिनिन हाम्रो यो अर्निथिनमा कन्भर्ट भइरहेको थियो। अब यो हुँदाखेरि के भइरहेछ कि ग्लाइसिन जुन छ नि, त्यही टाइममा केमा कन्भर्ट भइरहेछ? यो आर्जिनिन अर्निथिनमा कन्भर्ट हुँदाखेरि, यो आर्जिनिन अर्निथिनमा कन्भर्ट हुँदाखेरि युरिया त दिइरहेछ, तर यससँग एउटा अझै रिएक्सन भइरहेछ। यो रिएक्सन भनेको हाम्रो के भइरहेछ? ग्लाइसिन चाहिँ केमा, ग्वानिडो एसिटिक एसिडमा चेन्ज भइरहेछ, गुआनिडो एसिटिक एसिडमा चेन्ज भइरहेछ। अब यो गुआनिडो एसिटिक एसिड जुन छ नि, के हुन्छ कि यो एटिनोसाइल मिथोनिनलाई लिएर कन्भर्ट गरिदिन्छ केमा? एटिनोसाइल मोनो होमोसिस्टिनमा, मेथोनिनलाई होमोसिस्टिनमा कन्भर्ट गरिदिन्छ। अनि यहाँबाट के हुन्छ कि हाम्रो यो केराटिनमा कन्भर्ट भइहाल्छ। यो ग्वानाइड एसिटिक एसिड चाहिँ के छ, केराटिनमा चेन्ज हुन्छ। यो चाहिँ इन्जाइमको नाम के हो? ग्वानिडो एसिटेट मिथाइल ट्रान्सफरेज हुन्छ। के भन्छ, मिथाइल ग्रुपलाई यहाँबाट ट्रान्सफर गरिदिन्छ यसमा, जसले गर्दाखेरि यो केमा कन्भर्ट भइहाल्छ? हाम्रो केराटिनमा कन्भर्ट भइहाल्छ। अब केराटिनले एटिपी युज गरेर, केराटिनेज इन्जाइम हुन्छ जसले एटिपी युज गरेर एटिपीलाई एटिपीमा कन्भर्ट गर्छ। एटिपी युज गरेर केराटिन फस्फेटमा कन्भर्ट गरिदिन्छ, केराटिन फस्फेटमा चेन्ज गरिदिन्छ। अब यो केराटिन फस्फेट जुन छ नि, त्यो चाहिँ इनअर्गानिक फस्फेट फालिदिन्छ। यो फस्फेटलाई फालेपछि यो केराटिनमा मात्र बचिहाल्छ, जुन चाहिँ थ्रु the urine बाहिर गइहाल्छ urine. This is regarding the biosynthesis of the keratin and keratin. यो चाहिँ हाम्रो केराटिन भयो, यो चाहिँ हाम्रो केराटिनिन भयो। हाम्रो केराटिनिन चाहिँ युरिनमा फालिन्छ।